रवि लामिछानेलाई चाहिँ प्रहरीको जिम्मा लगाएर पठाइएको छ।
सरकारी वकिलहरूको माग के छ?
सरकारी वकिल राज्य पक्षको त अभियोग माग दाबी बमोजिम तत्काललाई कुनामा राखेर चाहिँ मुद्दा अगाडि बढोस् भन्ने छ।
तपाईँहरूको माग चाहिँ कास्की जिल्लामा जुन खालको परिदृश्य देखियो त्यही माग हो त उहाँलाई चाहिँ नि
त्यो होइन, साधारण तारिकमा चाहिँ छोड्नुपर्ने अवस्था छ। मिसिल संलग्न कागजातले अभियोग माग दाबी पुष्टि हुने अवस्था छैन, त्यसैले साधारण तारिकमा छोड्नुपर्छ भन्ने माग दाबी राख्ने गरिकन इजलासमा उपस्थित भए तापनि त्यो बहस पैरवीको काम सुरु भएको छैन। पर्सिदेखि सुरु हुन्छ भन्ने आशा छ।
धरोटीमा छुट्ने अथवा त्यो खालको परिदृश्य कास्कीको परिदृश्य फेरि दोहोरिन्छ कि भन्ने खालको आशावादी पनि भइरहेछन् मान्छेहरू, समर्थकहरू। त्यो दृश्य देखिन्छ कि देखिँदैन?
विषय अब मैले अहिले मिडियामा त्यो दृश्य देखिन्छ या देखिँदैन भने त्यसले के गर्छ भने कहीँ न कहीँ अदालतमा विचाराधीन मुद्दामा मैले आफ्नो दृष्टिकोण मिडिया मार्फत सार्वजनिक गरेको ठहर छ। त्यसो भएकाले मेरो पर्सनल दृष्टिकोण चाहिँ अहिले म तपाईँहरू समक्ष राख्दिनँ, किनभने त्यही मुद्दाको कानुन व्यवसायी भएका हैसियतले चाहिँ मैले अदालतको गरिमा इज्जतलाई ख्याल गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ के देखियो भने अब यो आजको कुरामा चाहिँ कास्की जिल्लामा जस्तै अथवा चाहिँ केही दिन अगाडि रवि लामिछानेलाई चाहिँ नि फेरि प्रहरीकै जिम्मा लगाइएको थियो। आज पनि प्रहरीकै जिम्मा लगाउने हो कि परिवारको जिम्मा लगाउने भन्ने खालको एक किसिमको परिदृश्य देखा परेको छ, के हुन्छ होला?
हाम्रो माग दाबी चाहिँ परिवारको जिम्मा लगाइदिए हुन्थ्यो र नेपालको संविधान र अन्य कानुनी व्यवस्थाले पाउने भन्ने थियो, तर अदालतले आदेश गरेर प्रहरीकै जिम्मा लगाइसके पश्चात यो कुरा अब बाँकी छैन।
सरकारले कमाएको पैसा त्यो उसलाई मात्रै त्यसमा खानु पाउँछ।
सरकारी पीडित भन्छ नि त।
पीडित भए पनि त्यो रविलाई चाहिँ खाएको होइन, नक्कली कागज गरेर गरेको छ। अनि त्यसमा हामीले चित्त नबुझ्यो कि त्यही रविलाई यतिको लागि आएको कि देख्नै पाएन हामीले। हो, अति भयो, अन्याय भयो पर भनेर माया लागेर
हामी रवि भाइलाई माया लाएर हेर्न आएको क्या, हामी हामी यत्तिकै आएको।
देख्न आएको, यतिको लागि आएको,
उहाँलाई हेर्न नपाएर दुःख लागेको, प्रहरीले लगेर दुःख लागेको।
दुःख लाग्यो, दुःख लाग्यो, आँखाबाट आँसु झऱ्यो।
अन्याय भयो नि त उसको माथि, अति अन्याय भयो कि।
हामीले यो व्यवस्थाले वैकल्पिक शक्तिलाई न्याय गर्दैन, यो व्यवस्था फाल्नुपर्छ भनेर हामी सडकमा बोलिराखेका थियौँ। हामी राष्ट्रवादी शक्ति हौँ। तथापि हामीले के सोच्यौँ भन्दा एउटा अन्यायमा परेको छ र राजालाई धोका दिने सात दलभन्दा बाहिरको दल हो कि यो। हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, आज जनता किन रविजीको पछाडि वा रविजीको पार्टीलाई यत्रो व्यापक जनसमर्थन भयो त? 6 महिनाभित्र के पार्टी खुलेको 6 महिनाभित्र चौथो ठुलो दल भयो भनेपछि अब एमाले र काङ्ग्रेसले हामीले राम्रो काम गरेका छौँ भनेर दाबी गरिराख्ने ठाउँ छ? छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो चाहिँ जुन प्रतिशोध भयो भनेर त्यो दलले निर्णय गरेको छ नि, त्यो दलले सङ्घर्षका कार्यक्रमहरू लिएर आउनु पर्थ्यो, त्यो ल्याउन सकेन। र जहाँसम्म अहिले यो अदालतमा उहाँमाथि यो जुन बहसहरू चलाइराखिएको छ, अदालतका अनुसन्धान प्रक्रिया गर्नलाई हामी स्वतन्त्र अदालत होस्, अदालतभित्र पनि अदालतलाई स्वतन्त्र राख्ने न्यायाधीशहरू छन्। भलै न्यायाधीशहरूको सिफारिस दलले गर्छ र दलको झोला नबोकेका र दलको पाम्पलेट नटाँसेका न्यायाधीशहरू यहाँभित्र आएनन् होला, तर त्यहाँ पनि एउटा फ्री कम्पिटिसनमा आएका छन् र न्यायाधीश भइसकेपछि केहीले विवेक प्रयोग गरेका छन् र ती विवेक प्रयोग गरेका न्यायाधीशहरूले चाहिँ रविजीलाई न्याय दिन्छन् भनेर रविजी विश्वस्त हुनुहुन्छ के। मैले रविजीलाई पोखरा हिरासतमा गएर पनि भेटेको थिएँ, काठमाडौँको हिरासतमा पनि भेटेको थिएँ र त्यसकारण हामीलाई के लाग्छ भने अहिलेसम्म न्याय मरेको छैन भन्ने सन्देश दिन चाहिँ अदालत सफल हुन्छ। यो रविजीलाई जुन यो लगाइएको छ नि यो लफडा, यो चाहिँ लगाउनका लागि लगाइएको, यो चाहिँ के छ भने एमाले काङ्ग्रेसले वैकल्पिक शक्तिलाई निषेध गर्ने अभ्यास आफ्ना निकायहरूलाई प्रयोग गरेर गरिराखेको छ।
साँच्चीकै रवि लामिछानेलाई यसरी तपाईँको हिरासतमा राख्दै जाँदाखेरि सबै कुराको फन्डा उहाँलाई लगाउँदाखेरि 88 अरब जुन पीडित छ नि त्यो आयो त? मेरो प्रश्न यो हो क्या, त्यो 88 अरब चाहिँ एकातिर छ क्या, तर एकजना मान्छेलाई मात्रै लखेटेर जुन प्रतिशोधको हिसाबले राखिएको छ नि, यसैमा मेरो प्रश्न छ क्या। त्यही भएर यहाँ चाहिँ के हुनु पर्यो भने बाटो चाहिँ उहाँहरूले एकदमै खोलिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। जुन सरकारले अहिले यो बाटो खोलिदिनु भएको छ नि, त्यो बाटोमा उहाँहरूलाई पनि ल्याउने हो नि त। अब हामीले यो चाहिँ जनताले गर्नु पर्यो क्या। जस्तो सम्पत्ति शुद्धिकरण भन्ने कुरो के हो, भ्रष्टाचारी भन्ने कुरा के हो, गिरिबन्धु टी स्टेट भन्ने कुरा के हो, ललिता निवास भन्ने कुरा के हो, होइन? अब च्याप्प समाउँदै कार्यकर्तादेखि मन्त्रीसम्म, अनि तपाईँको चाहिँ पिउनदेखि लिएर हाकिमसम्म, पुलिसको प्रहरी जवानदेखि आइजिपीसम्म सबैको सम्पत्ति शुद्धिकरण भन्ने ट्याब्लेट खुवाइदिनु नि त। अब त्यसपछि सबैले न्याय पाउँछ कि होइन? यो बाटो त आज रवि लामिछानेले देखाइदिएको छ नि त। यो सबैमा आउनु जरुरी छ क्या। यसको लागि चाहिँ अब जनता चाहिँ के त सडकमा आउनुपर्ने अवस्था छ।
सकिसके पछाडि न्यायाधीशले नै भन्नुहुन्छ। अब हाम्रो आशय सम्भवतः पोखराबाट उनी छुटिसकेको र सहकारीको यो विषयमा भएको हुनाले धरौटीमा रवि लामिछाने छुट्छन् जस्तो लाग्छ होइन। अब म न्यायाधीश होइन, न्यायालयका भएका घटनाका गतिविधिहरूलाई यतिसम्म होला कि भनेर अनुमान मात्रै हो मेरो।
कति लाख धरौटी मतलब कति अनुमानमा?
त्यस्तो चाहिँ केही हुँदैन। अस्ति 65 लाख भनियो, सम्भवतः अब एक ठाउँमा 65 लाख राखिसकेका मान्छेलाई त्योभन्दा बढी राखियो भने नियत नै जेल हाल्ने भन्ने हुन्छ। त्यसकारण ठुलो एमाउन्ट नहोला अस्तिको तुलनामा है। फेरि कसैको लागि त लाख पनि ठुलो हुन्छ, 10 लाख 15 लाख भन्यो भनेदेखि 30 लाख भनियो भने पनि उहाँ 65 थियो या 30 याभन्दा कम आयो भन्न पाइन्छ। अब मान्छेको हैसियत के होइन, विनोद चौधरीलाई भनेदेखि 5 करोड धरौटीमा छोडिदिएर उतिखेर जम्मा गऱ्यो भने नि गाह्रो परेन।
र समय अभावका कारण पुनः सुनवाई हुने गरी रवि लामिछानेलाई चाहिँ प्रहरीको जिम्मा लगाएर पठाइएको छ।
सरकारी वकिलहरूको माग के छ?
सरकारी वकिल राज्य पक्षको त अभियोग माग दाबी बमोजिम तत्काललाई कुनामा राखेर चाहिँ मुद्दा अगाडि बढोस् भन्ने छ।
तपाईँहरूको माग चाहिँ कास्की जिल्लामा जुन खालको परिदृश्य देखियो त्यही माग हो त उहाँलाई चाहिँ नि
त्यो होइन, साधारण तारिकमा चाहिँ छोड्नुपर्ने अवस्था छ। मिसिल संलग्न कागजातले अभियोग माग दाबी पुष्टि हुने अवस्था छैन, त्यसैले साधारण तारिकमा छोड्नुपर्छ भन्ने माग दाबी राख्ने गरिकन इजलासमा उपस्थित भए तापनि त्यो बहस पैरवीको काम सुरु भएको छैन। पर्सिदेखि सुरु हुन्छ भन्ने आशा छ।
धरोटीमा छुट्ने अथवा त्यो खालको परिदृश्य कास्कीको परिदृश्य फेरि दोहोरिन्छ कि भन्ने खालको आशावादी पनि भइरहेछन् मान्छे समर्थकहरू, त्यो दृश्य देखिन्छ कि देखिँदैन?
विषय अब मैले अहिले मिडियामा त्यो दृश्य देखिन्छ या देखिँदैन भने त्यसले के गर्छ भने कहीँ न कहीँ अदालतमा विचाराधीन मुद्दामा मैले आफ्नो दृष्टिकोण मिडिया मार्फत सार्वजनिक गरेको ठहर छ। त्यसो भएकाले मेरो पर्सनल दृष्टिकोण चाहिँ अहिले म तपाईँहरू समक्ष राख्दिनँ, किनभने त्यही मुद्दाको कानुन व्यवसायी भएका हैसियतले चाहिँ मैले अदालतको गरिमा इज्जतलाई ख्याल गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ के देखियो भने अब यो आजको कुरामा चाहिँ कास्की जिल्लामा जस्तै अथवा चाहिँ केही दिन अगाडि रवि लामिछानेलाई चाहिँ नि फेरि प्रहरीकै जिम्मा लगाइएको थियो। आज पनि प्रहरीकै जिम्मा लगाउने हो कि परिवारको जिम्मा लगाउने भन्ने खालको एक किसिमको परिदृश्य पनि देखा परिरहेको छ, के हुन्छ होला?
हाम्रो माग दाबी चाहिँ परिवारको जिम्मा लगाइदिए हुन्थ्यो र नेपालको संविधान र अन्य कानुनी व्यवस्थाले पाउने भन्ने थियो, तर अदालतले आदेश गरेर प्रहरीकै जिम्मा लगाइसके पश्चात त्यो कुरा अब बाँकी छैन।
ठगेर कमाएको पैसा त्यो उसलाई मात्रै त्यस्तो खानु पाउँछ।
सरकारी पीडित हौँ भन्छ नि त।
पीडित भए पनि त्यो रविलाई चाहिँ खाएको होइन, नक्कली कागज गरेर गरेको छ। हामी त्यसमा हामीले चित्त नबुझ्यो कि त्यही रविलाई यतिको लागि आएको कि देख्नै पाएन हामीले।
रविलाई चाहिँ हेर्न आउनु भएको।
हो, अति भयो, अन्याय भयो पर भने माया लाएर आएको, हेर्न आएको, देख्न आएको, यतिको लागि आएको, हामी रविलाई देख्न आएको।
हामी रविलाई हेर्न आएको, हामी रवि भाइलाई माया लाएर हेर्न आएको क्या, हामी देख्न आएको, हामी यत्तिकै आएको।
उहाँलाई हेर्न नपाएर दुःख लागेको हो कि प्रहरीले लगेर दुःख लागेको?
दुःख लाग्यो, एकदम दुःख लाग्यो, आँखाबाट आँसु झऱ्यो।
त्यो अन्याय भयो नि त उसको माथि, अति अन्याय भयो कि।
हामीले यो व्यवस्थाले वैकल्पिक शक्तिलाई न्याय गर्दैन, यो व्यवस्था फाल्नुपर्छ भनेर हामी सडकमा बोलिराखेका थियौँ। हामी राष्ट्रवादी शक्ति हौँ। तथापि हामीले के सोच्यौँ भन्दा एउटा अन्यायमा परेको छ र राजालाई धोका दिने 7 दलभन्दा बाहिरको दल हो कि यो। हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, आज जनता किन रविजीको पछाडि वा रविजीको पार्टीलाई यत्रो व्यापक जनसमर्थन भयो त? 6 महिनाभित्र के पार्टी खुलेको 6 महिनाभित्र चौथो ठुलो दल भयो भनेपछि अब एमाले र काङ्ग्रेसले हामीले राम्रो काम गरेका छौँ भनेर दाबी गरिराखेको ठाउँ छ छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो चाहिँ जुन प्रतिशोध भयो भनेर त्यो दलले निर्णय गरेको छ नि, त्यो दलले सङ्घर्षका कार्यक्रमहरू लिएर आउनु पर्थ्यो, त्यो ल्याउन सकेन। र जहाँसम्म अहिले यो अदालतमा उहाँमाथि यो जुन बहसहरू चलाइराखिएको छ, अदालतका अनुसन्धान प्रक्रिया गर्नलाई हामी स्वतन्त्र अदालत होस्, अदालतभित्र पनि अदालतलाई स्वतन्त्र राख्ने न्यायाधीशहरू छन्, भलै न्यायाधीशहरूको सिफारिस दलले गर्छ र दलको झोला नबोकेका र दलको पाम्पलेट नटाँसेका न्यायाधीशहरू यहाँभित्र आएनन् होला, तर त्यहाँ पनि एउटा फ्री कम्पिटिसनमा आएका छन् र न्यायाधीश भइसकेपछि केहीले विवेक प्रयोग गरेका छन् र ती विवेक प्रयोग गरेका न्यायाधीशहरूले चाहिँ रविजीलाई न्याय दिन्छन् भनेर रविजी विश्वस्त हुनुहुन्छ के। मैले रविजीलाई पोखरा हिरासतमा गएर पनि भेटेको थिएँ, काठमाडौँको हिरासतमा पनि भेटेको थिएँ र त्यसकारण हामीलाई के लाग्छ भने अहिलेसम्म न्याय मरेको छैन भन्ने सन्देश दिन चाहिँ अदालत सफल हुन्छ। यो रविजीलाई जुन यो लगाइएको छ नि यो लफडा, यो चाहिँ लगाउनका लागि लगाइएको, यो चाहिँ के छ भने एमाले काङ्ग्रेसले वैकल्पिक शक्तिलाई निषेध गर्ने अभ्यास आफ्ना निकायहरूलाई प्रयोग गरेर गरिराखेको छ।
साँच्चीकै रवि लामिछानेलाई यसरी तपाईँको हिरासतमा राख्दै जाँदाखेरि सबै कुराको फन्डा उहाँलाई लगाउँदाखेरि 88 अरब जुन पीडित छ नि त्यो आयो त? मेरो प्रश्न यो हो क्या। त्यो 88 अरब चाहिँ एकातिर छ क्या, तर एकजना मान्छेलाई मात्रै लखेटेर जुन प्रतिशोधको हिसाबले राखिएको छ नि, यसैमा मेरो प्रश्न छ क्या। त्यही भएर यहाँ चाहिँ के हुनु पर्यो भने बाटो चाहिँ उहाँहरूले एकदमै खोलिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। जुन सरकारले अहिले यो बाटो खोलिदिनु भएको छ नि, त्यो बाटोमा उहाँहरूलाई पनि ल्याउने हो नि त। अब हामीले यो चाहिँ जनताले गर्नु पर्यो क्या। जस्तो सम्पत्ति शुद्धिकरण भन्ने कुरो के हो, भ्रष्टाचारी भन्ने कुरा के हो, गिरिबन्धु टी स्टेट भन्ने कुरा के हो, ललिता निवास भन्ने कुरा के हो, होइन? अब च्याप्प समाउँदै कार्यकर्तादेखि मन्त्रीसम्म, अनि तपाईँको चाहिँ पिउनदेखि लिएर हाकिमसम्म, पुलिसको प्रहरी जवानदेखि आइजिपीसम्म सबैको सम्पत्ति शुद्धिकरण भन्ने ट्याब्लेट खुवाइदिउँ नि त। अब त्यसपछि सबैले न्याय पाउँछ कि होइन? यो बाटो त आज रवि लामिछानेले देखाइदिएको छ नि त। यो सबैमा आउनु जरुरी छ क्या। यसको लागि चाहिँ अब जनता चाहिँ के त सडकमा आउनुपर्ने अवस्था छ।
सकिसके पछाडि न्यायाधीशले नै भन्नुहुन्छ। अब हाम्रो आशय सम्भवतः पोखराबाट उनी छुटिसकेको र सहकारीको यो विषयमा भएको हुनाले धरौटीमा रवि लामिछाने छुट्छन् जस्तो लाग्छ होइन। अब म न्यायाधीश होइन, न्यायालयका भएका घटनाका गतिविधिहरूलाई यतिसम्म होला कि भनेर अनुमान मात्रै हो मेरो।
कति लाख धरौटी मतलब कति अनुमानमा?
त्यस्तो चाहिँ केही हुँदैन। अस्ति 65 लाख भनियो, सम्भवतः अब एक ठाउँमा 65 लाख राखिसकेका मान्छेलाई त्योभन्दा बढी राखियो भने नियत नै जेल हाल्ने भन्ने हुन्छ। त्यसकारण ठुलो एमाउन्ट नहोला अस्तिको तुलनामा है। फेरि कसैको लागि त लाख पनि ठुलो हुन्छ, 10 लाख 15 लाख भन्यो भनेदेखि 30 लाख भनियो भने पनि उहाँ 65 थियो या 30 याभन्दा कम आयो भन्न पाइन्छ। अब मान्छेको हैसियत के होइन, विनोद चौधरीलाई भनेदेखि 5 करोड धरौटीमा छोडिदिएर उतिखेर जम्मा गऱ्यो भने नि गाह्रो परेन।
र समय अभावका कारण पुनः सुनवाई हुने गरी रवि लामिछानेलाई चाहिँ प्रहरीको जिम्मा लगाएर पठाइएको छ।
सरकारी वकिलहरूको माग के छ?
सरकारी वकिल राज्य पक्षको त अभियोग माग दाबी बमोजिम तत्काललाई कुनामा राखेर चाहिँ मुद्दा अगाडि बढोस् भन्ने छ।
तपाईँहरूको माग चाहिँ कास्की जिल्लामा जुन खालको परिदृश्य देखियो त्यही माग हो त उहाँलाई चाहिँ नि
त्यो होइन, साधारण तारिकमा चाहिँ छोड्नुपर्ने अवस्था छ। मिसिल संलग्न कागजातले अभियोग माग दाबी पुष्टि हुने अवस्था छैन, त्यसैले साधारण तारिकमा छोड्नुपर्छ भन्ने माग दाबी राख्ने गरिकन इजलासमा उपस्थित भए तापनि त्यो बहस पैरवीको काम सुरु भएको छैन। पर्सिदेखि सुरु हुन्छ भन्ने आशा छ।
धरोटीमा छुट्ने अथवा त्यो खालको परिदृश्य कास्कीको परिदृश्य फेरि दोहोरिन्छ कि भन्ने खालको आशावादी पनि भइरहेछन् मान्छे समर्थकहरू, त्यो दृश्य देखिन्छ कि देखिँदैन?
विषय अब मैले अहिले मिडियामा त्यो दृश्य देखिन्छ या देखिँदैन भन्ने भने त्यसले के गर्छ भने कहीँ न कहीँ अदालतमा विचाराधीन मुद्दामा मैले आफ्नो दृष्टिकोण मिडिया मार्फत सार्वजनिक गरेको ठहर छ। त्यसो भएकाले मेरो पर्सनल दृष्टिकोण चाहिँ अहिले म तपाईँहरू समक्ष राख्दिनँ, किनभने त्यही मुद्दाको कानुन व्यवसायी भएका हैसियतले चाहिँ मैले अदालतको गरिमा इज्जतलाई ख्याल गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ के देखियो भने अब यो आजको कुरामा चाहिँ कास्की जिल्लामा जस्तै अथवा चाहिँ केही दिन अगाडि रवि लामिछानेलाई चाहिँ नि फेरि प्रहरीकै जिम्मा लगाइएको थियो। आज पनि प्रहरीकै जिम्मा लगाउने हो कि परिवारको जिम्मा लगाउने भन्ने खालको एक किसिमको परिदृश्य पनि देखा परिरहेको छ। के हुन्छ होला?
हाम्रो माग दाबी चाहिँ परिवारको जिम्मा लगाइदिए हुन्थ्यो र नेपालको संविधान र अन्य कानुनी व्यवस्थाले पाउने भन्ने थियो, तर अदालतले आदेश गरेर प्रहरीकै जिम्मा लगाइसके पश्चात यो कुरा अब बाँकी छैन।
ठगेर कमाएको पैसा त्यो उसलाई मात्रै त्यसमा खानु पाउँछ।
सरकारी पुलिसहरू सरकारी पीडित हौँ भन्छ नि त।
पीडित भए पनि त्यो रविलाई चाहिँ खाएको होइन, नक्कली कागज गरेर गरेको छ। अनि त्यसमा हामीले चित्त नबुझ्यो कि त्यही रविलाई यतिको लागि आएको कि देख्नै पाएन हामीले।
रविलाई त हेर्न आउनु भएको।
हो, अति भयो, अन्य भयो पर भनेर माया लाएर आएको, हेर्न आएको, देख्न आएको, यतिको लागि आएको हामी रविलाई देख्न आएको।
हेर्न आएको हामी, रविलाई हेर्न आएको हामी, रवि भाइलाई माया लाएर हेर्न आएको क्या हामी, देख्न आएको हामी, यत्तिकै आएको।
उहाँलाई हेर्न नपाएर दुःख लागेको हो कि प्रहरीले लगेर दुःख लागेको?
दुःख लाग्यो, एकदम दुःख लाग्यो, आँखाबाट आँसु झऱ्यो।
त्यो अन्य भयो नि त उसको माथि, अति अन्य भयो कि।
हामीले यो व्यवस्थाले वैकल्पिक शक्तिलाई न्याय गर्दैन, यो व्यवस्था फाल्नुपर्छ भनेर हामी सडकमा बोलिराखेका थियौँ। हामी राष्ट्रवादी शक्ति हौँ। तथापि हामीले के सोच्यौँ भन्दा एउटा अन्यायमा परेको छ र राजालाई धोका दिने 7 दलभन्दा बाहिरको दल हो क्या यो। हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, आज जनता किन रविजीको पछाडि वा रविजीको पार्टीलाई यत्रो व्यापक जनसमर्थन भयो त? 6 महिनाभित्र के पार्टी खुलेको 6 महिनाभित्र चौथो ठुलो दल भयो भनेपछि अब एमाले र काङ्ग्रेसले हामीले राम्रो काम गरेका छौँ भनेर दावी गरिराख्ने ठाउँ छ छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो चाहिँ जुन प्रतिशोध भयो भनेर त्यो दलले निर्णय गरेको छ नि, त्यो दलले सङ्घर्षका कार्यक्रमहरू लिएर आउनु पर्थ्यो, त्यो ल्याउन सकेन। र जहाँसम्म अहिले यो अदालतमा उहाँमाथि यो जुन बहसहरू चलाइराखिएको छ, अदालतका अनुसन्धान प्रक्रिया गर्नलाई हामी स्वतन्त्र अदालत होस्, अदालतभित्र पनि अदालतलाई स्वतन्त्र राख्ने न्यायाधीशहरू छन्। भलै न्यायाधीशहरूको सिफारिस दलले गर्छ र दलको झोला नबोकेका र दलको पाम्पलेट नटाँसेका न्यायाधीशहरू यहाँभित्र आएनन् होला, तर त्यहाँ पनि एउटा फ्री कम्पिटिसनमा आएका छन् र न्यायाधीश भइसकेपछि केहीले विवेक प्रयोग गरेका छन् र ती विवेक प्रयोग गरेका न्यायाधीशहरूले चाहिँ रविजीलाई न्याय दिन्छन् भनेर रविजी विश्वस्त हुनुहुन्छ के। मैले रविजीलाई पोखरा हिरासतमा गएर पनि भेटेको थिएँ, काठमाडौँको हिरासतमा पनि भेटेको थिएँ र त्यसकारण हामीलाई के लाग्छ भने अहिलेसम्म न्याय मरेको छैन भन्ने सन्देश दिन चाहिँ अदालत सफल हुन्छ। यो रविजीलाई जुन यो लगाइएको छ नि यो लफडा, यो चाहिँ लगाउनका लागि लगाइएको, यो चाहिँ के छ भने एमाले काङ्ग्रेसले वैकल्पिक शक्तिलाई निषेध गर्ने अभ्यास आफ्ना निकायहरूलाई प्रयोग गरेर गरिराखेको छ।
साँच्चीकै रवि लामिछानेलाई यसरी तपाईँको हिरासतमा राख्दै जाँदाखेरि सबै कुराको फन्डा उहाँलाई लगाउँदाखेरि 88 अरब जुन पीडित छ नि त्यो आयो त? मेरो प्रश्न यो हो क्या। त्यो 88 अरब चाहिँ एकातिर छ क्या, तर एकजना मान्छेलाई मात्रै लखेटेर जुन प्रतिशोधको हिसाबले राखिएको छ नि, यसैमा मेरो प्रश्न छ क्या। त्यही भएर यहाँ चाहिँ के हुनु पर्यो भने बाटो चाहिँ उहाँहरूले एकदमै खोलिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। जुन सरकारले अहिले यो बाटो खोलिदिनु भएको छ नि, त्यो बाटोमा उहाँहरूलाई पनि ल्याउने हो नि त। अब हामीले यो चाहिँ जनताले गर्नु पर्यो क्या। जस्तो सम्पत्ति शुद्धिकरण भन्ने कुरो के हो, भ्रष्टाचारी भन्ने कुरा के हो, गिरिबन्धु टी स्टेट भन्ने कुरा के हो, ललिता निवास भन्ने कुरा के हो, होइन? अब च्याप्प समाउँदै कार्यकर्तादेखि मन्त्रीसम्म, अनि तपाईँको चाहिँ पिउनदेखि लिएर हाकिमसम्म, पुलिसको प्रहरी जवानदेखि आइजिपीसम्म सबैको सम्पत्ति शुद्धिकरण भन्ने ट्याब्लेट खुवाइदिउँ नि त। अब त्यसपछि सबैले न्याय पाउँछ कि होइन? यो बाटो त आज रवि लामिछानेले देखाइदिएको छ नि त। यो सबैमा आउनु जरुरी छ क्या। यसको लागि चाहिँ अब जनता चाहिँ के त सडकमा आउनुपर्ने अवस्था छ।
सकिसके पछाडि न्यायाधीशले नै भन्नुहुन्छ। अब हाम्रो आशय सम्भवतः पोखराबाट उनी छुटिसकेको र सहकारीको यो विषयमा भएको हुनाले धरौटीमा रवि लामिछाने छुट्छन् जस्तो लाग्छ होइन। अब म न्यायाधीश होइन, न्यायालयका भएका घटनाका गतिविधिहरूलाई यतिसम्म होला कि भनेर अनुमान मात्रै हो मेरो।
कति लाग्ला धरौटी, मतलब कति अनुमानमा?
त्यस्तो चाहिँ केही हुँदैन। अस्ति 65 लाख भनियो, सम्भवतः अब एक ठाउँमा 65 लाख राखिसकेका मान्छेलाई त्योभन्दा बढी राखियो भने नियत नै जेल हाल्ने भन्ने हुन्छ। त्यसकारण ठुलो एमाउन्ट नहोला अस्तिको तुलनामा है। फेरि कसैको लागि त लाख पनि ठुलो हुन्छ, 10 लाख 15 लाख भन्यो भनेदेखि 30 लाख भनियो भने पनि उहाँ 65 थियो या 30 याभन्दा कम आयो भन्न पाइन्छ। अब मान्छेको हैसियत के होइन, विनोद चौधरीलाई भनेदेखि 5 करोड धरौटीमा छोडिदिएर उतिखेर जम्मा गऱ्यो भने नि गाह्रो परेन।
र समय अभावका कारण पुनः सुनवाई हुने गरी रवि लामिछानेलाई चाहिँ प्रहरीको जिम्मा लगाएर पठाइएको छ।
सरकारी वकिलहरूको माग के छ?
सरकारी वकिल राज्य पक्षको त अभियोग माग दाबी बमोजिम तत्काललाई कुनामा राखेर चाहिँ मुद्दा अगाडि बढोस् भन्ने छ।
तपाईँहरूको माग चाहिँ कास्की जिल्लामा जुन खालको परिदृश्य देखियो त्यही माग हो त उहाँलाई चाहिँ नि
त्यो होइन, साधारण तारिकमा चाहिँ छोड्नुपर्ने अवस्था छ। मिसिल संलग्न कागजातले अभियोग माग दाबी पुष्टि हुने अवस्था छैन, त्यसैले साधारण तारिकमा छोड्नुपर्छ भन्ने माग दाबी राख्ने गरिकन इजलासमा उपस्थित भए तापनि त्यो बहस पैरवीको काम सुरु भएको छैन। पर्सिदेखि सुरु हुन्छ भन्ने आशा छ।
धरौटीमा छुट्ने अथवा त्यो खालको परिदृश्य, कास्कीको परिदृश्य फेरि दोहोरिन्छ कि भन्ने खालको आशावादी पनि भइरहेछन् मान्छे समर्थकहरू, त्यो दृश्य देखिन्छ कि देखिँदैन?
विषय अब मैले अहिले मिडियामा त्यो दृश्य देखिन्छ या देखिँदैन भन्ने भने त्यसले के गर्छ भने कहीँ न कहीँ अदालतमा विचाराधीन मुद्दामा मैले आफ्नो दृष्टिकोण मिडिया मार्फत सार्वजनिक गरेको ठहर छ। त्यसो भएकाले मेरो पर्सनल दृष्टिकोण चाहिँ अहिले म तपाईँहरू समक्ष राख्दिनँ, किनभने त्यही मुद्दाको कानुन व्यवसायी भएका हैसियतले चाहिँ मैले अदालतको गरिमा इज्जतलाई ख्याल गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ के देखियो भने अब यो आजको कुरामा चाहिँ कास्की जिल्लामा जस्तै अथवा चाहिँ केही दिन अगाडि रवि लामिछानेलाई चाहिँ नि फेरि प्रहरीकै जिम्मा लगाइएको थियो। आज पनि प्रहरीकै जिम्मा लगाउने हो कि परिवारको जिम्मा लगाउने भन्ने खालको एक किसिमको परिदृश्य पनि देखा परिरहेको छ, के हुन्छ होला?
हाम्रो माग दाबी चाहिँ परिवारको जिम्मा लगाइदिए हुन्थ्यो र नेपालको संविधान र अन्य कानुनी व्यवस्थाले पाउने भन्ने थियो, तर अदालतले आदेश गरेर प्रहरीकै जिम्मा लगाइसके पश्चात यो कुरा अब बाँकी छैन।
ठगेर कमाएको पैसा त्यो उसलाई मात्रै राम्रो होइन कि।
सरकारी पुलिस हौँ भन्छ नि त।
पीडित भए पनि त्यो रविलाई चाहिँ खाएको होइन, नक्कली कागज गरेर गरेको छ। अनि त्यसमा हामीले चित्त नबुझ्यो कि त्यही रविलाई यतिको लागि आएको कि देख्नै पाएन हामीले।
रविलाई चाहिँ हेर्न आउनु भएको।
हो, अति भयो, अन्य भयो पर भनेर माया लाएर आएको, हेर्न आएको, देख्न आएको, यतिको लागि आएको हामी रविलाई देख्न आएको।
हेर्न आएको हामी, रविलाई हेर्न आएको हामी, रवि भाइलाई माया लाएर हेर्न आएको क्या हामी, देख्न आएको हामी, यत्तिकै आएको।
उहाँलाई हेर्न नपाएर दुःख लागेको हो कि प्रहरीले लगेर दुःख लागेको?
दुःख लाग्यो, एकदम दुःख लाग्यो, आँखाबाट आँसु झऱ्यो।
त्यो अन्य भयो नि त उसको माथि, अति अन्य भयो कि।
हामीले यो व्यवस्थाले वैकल्पिक शक्तिलाई न्याय गर्दैन, यो व्यवस्था फाल्नुपर्छ भनेर हामी सडकमा बोलिराखेका थियौँ। हामी राष्ट्रवादी शक्ति हौँ। तथापि हामीले के सोच्यौँ भन्दा एउटा अन्यायमा परेको छ र राजालाई धोका दिने सात दलभन्दा बाहिरको दल हो क्या यो। हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, आज जनता किन रविजीको पछाडि वा रविजीको पार्टीलाई यत्रो व्यापक जनसमर्थन भयो त? 6 महिनाभित्र के पार्टी खुलेको 6 महिनाभित्र चौथो ठुलो दल भयो भनेपछि अब एमाले र काङ्ग्रेसले हामीले राम्रो काम गरेका छौँ भनेर दावी गरिराखेको ठाउँ छ छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो चाहिँ जुन प्रतिशोध भयो भनेर त्यो दलले निर्णय गरेको छ नि, त्यो दलले सङ्घर्षका कार्यक्रमहरू लिएर आउनु पर्थ्यो, त्यो ल्याउन सकेन। र जहाँसम्म अहिले यो अदालतमा उहाँमाथि यो जुन बहसहरू चलाइराखिएको छ, अदालतका अनुसन्धान प्रक्रिया गर्नलाई हामी स्वतन्त्र अदालत होस्, अदालतभित्र पनि अदालतलाई स्वतन्त्र राख्ने न्यायाधीशहरू छन्, भलै न्यायाधीशहरूको सिफारिस दलले गर्छ र दलको झोला नबोकेका र दलको पाम्पलेट नटाँसेका न्यायाधीशहरू यहाँभित्र आएनन् होला, तर त्यहाँ पनि एउटा फ्री कम्पिटिसनमा आएका छन् र न्यायाधीश भइसकेपछि केहीले विवेक प्रयोग गरेका छन् र ती विवेक प्रयोग गरेका न्यायाधीशहरूले चाहिँ रविजीलाई न्याय दिन्छन् भनेर रविजी विश्वस्त त हुनुहुन्छ के। मैले रविजीलाई पोखरा हिरासतमा गएर पनि भेटेको थिएँ, काठमाडौँको हिरासतमा पनि भेटेको थिएँ र त्यसकारण हामीलाई के लाग्छ भने अहिलेसम्म न्याय मरेको छैन भन्ने सन्देश दिन चाहिँ अदालत सफल हुन्छ। यो रविजीलाई जुन यो लगाइएको छ नि यो लफडा, यो चाहिँ लगाउनका लागि लगाइएको, यो चाहिँ के छ भने एमाले काङ्ग्रेसले वैकल्पिक शक्तिलाई निषेध गर्ने अभ्यास आफ्ना निकायहरूलाई प्रयोग गरेर गरिराखेको छ।
साँच्चीकै रवि लामिछानेलाई यसरी तपाईँको हिरासतमा राख्दै जाँदाखेरि सबै कुराको फन्डा उहाँलाई लगाउँदाखेरि 88 अरब जुन पीडित छ नि त्यो आयो त? मेरो प्रश्न यो हो क्या, त्यो 88 अरब चाहिँ एकातिर छ क्या, तर एकजना मान्छेलाई मात्रै लखेटेर जुन प्रतिशोधको हिसाबले राखिएको छ नि, यसैमा मेरो प्रश्न छ क्या। त्यही भएर यहाँ चाहिँ के हुनु पर्यो भने बाटो चाहिँ उहाँहरूले एकदमै खोलिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। जुन सरकारले अहिले यो बाटो खोलिदिनु भएको छ नि, त्यो बाटोमा उहाँहरूलाई पनि ल्याउने हो नि त। अब हामीले यो चाहिँ जनताले गर्नु पर्यो क्या। जस्तो सम्पत्ति शुद्धिकरण भन्ने कुरा के हो, भ्रष्टाचारी भन्ने कुरा के हो, गिरिबन्धु टी स्टेट भन्ने कुरा के हो, ललिता निवास भन्ने कुरा के हो, होइन? अब च्याप्प समाउँदै कार्यकर्तादेखि मन्त्रीसम्म, अनि तपाईँको चाहिँ पिउनदेखि लिएर हाकिमसम्म, पुलिसको प्रहरी जवानदेखि आइजिपीसम्म सबैको सम्पत्ति शुद्धिकरण भन्ने ट्याब्लेट खुवाइदिनु नि त। अब त्यसपछि सबैले न्याय पाउँछ कि होइन? यो बाटो त आज रवि लामिछानेले देखाइदिएको छ नि त। यो सबैमा आउनु जरुरी छ क्या। यसको लागि चाहिँ अब जनता चाहिँ के त सडकमा आउनुपर्ने अवस्था छ यहाँ।
सकिसके पछाडि न्यायाधीशले नै भन्नुहुन्छ। अब हाम्रो आशय सम्भवतः पोखराबाट उनी छुटिसकेको र सहकारीको यो विषयमा भएको हुनाले धरौटीमा रवि लामिछाने छुट्छन् जस्तो लाग्छ होइन। अब म न्यायाधीश होइन, न्यायालयका भएका घटनाका गतिविधिहरूलाई यतिसम्म होला कि भनेर अनुमान मात्रै हो मेरो।
कति लाग्ला धरौटी, मतलब कति अनुमानमा?
त्यस्तो चाहिँ केही हुँदैन। अस्ति 65 लाख भनियो, सम्भवतः अब एक ठाउँमा 65 लाख राखिसकेका मान्छेलाई त्योभन्दा बढी राखियो भने नियत नै जेल हाल्ने भन्ने हुन्छ। त्यसकारण ठुलो एमाउन्ट नहोला अस्तिको तुलनामा है। फेरि कसैको लागि त लाख पनि ठुलो हुन्छ, 10 लाख 15 लाख भन्यो भनेदेखि 30 लाख भनियो भने पनि उहाँ 65 थियो या 30 याभन्दा कम आयो भन्न पाइन्छ। अब मान्छेको हैसियत के होइन, विनोद चौधरीलाई भनेदेखि 5 करोड धरौटीमा छोडिदिएर उतिखेर जम्मा गऱ्यो भने नि गाह्रो परेन।
र समय अभावका कारण पुनः सुनवाई हुने गरी रवि लामिछानेलाई चाहिँ प्रहरीको जिम्मा लगाएर पठाइएको छ।
सरकारी वकिलहरूको माग के छ?
सरकारी वकिल राज्य पक्षको त अभियोग माग दाबी बमोजिम तत्काललाई कुनामा राखेर चाहिँ मुद्दा अगाडि बढोस् भन्ने छ।
तपाईँहरूको माग चाहिँ कास्की जिल्लामा जुन खालको परिदृश्य देखियो त्यही माग होइन उहाँलाई चाहिँ नि
त्यो होइन, साधारण तारिकमा चाहिँ छोड्नुपर्ने अवस्था छ। मिसिल संलग्न कागजातले अभियोग माग दाबी पुष्टि हुने अवस्था छैन, त्यसैले साधारण तारिकमा छोड्नुपर्छ भन्ने माग दाबी राख्ने गरिकन इजलासमा उपस्थित भए तापनि त्यो बहस पैरवीको काम सुरु भएको छैन। पर्सिदेखि सुरु हुन्छ भन्ने आशा छ।
धरोटीमा छुट्ने अथवा त्यो खालको परिदृश्य, कास्कीको परिदृश्य फेरि दोहोरिन्छ कि भन्ने खालको आशावादी पनि भइरहेछन् मान्छे समर्थकहरू, त्यो दृश्य देखिन्छ कि देखिँदैन?
विषय अब मैले अहिले मिडियामा त्यो दृश्य देखिन्छ या देखिँदैन भने त्यसले के गर्छ भने कहीँ न कहीँ अदालतमा विचाराधीन मुद्दामा मैले आफ्नो दृष्टिकोण मिडिया मार्फत सार्वजनिक गरेको ठहर छ। त्यसो भएकाले मेरो पर्सनल दृष्टिकोण चाहिँ अहिले म तपाईँहरू समक्ष राख्दिनँ, किनभने त्यही मुद्दाको कानुन व्यवसायी भएका हैसियतले चाहिँ मैले अदालतको गरिमा इज्जतलाई ख्याल गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ के देखियो भने अब यो आजको कुरामा चाहिँ कास्की जिल्लामा जस्तै अथवा चाहिँ केही दिन अगाडि रवि लामिछानेलाई चाहिँ नि फेरि प्रहरीकै जिम्मा लगाइएको थियो। आज पनि प्रहरीकै जिम्मा लगाउने हो कि परिवारको जिम्मा लगाउने भन्ने खालको एक किसिमको परिदृश्य पनि देखा परेको छ, के हुन्छ होला?
हाम्रो माग दाबी चाहिँ परिवारको जिम्मा लगाइदिए हुन्थ्यो र नेपालको संविधान र अन्य कानुनी व्यवस्थाले पाउने भन्ने थियो, तर अदालतले आदेश गरेर प्रहरीकै जिम्मा लगाइसके पश्चात यो कुरा अब बाँकी छैन।
ठगेर कमाएको पैसा त्यो उसलाई मात्रै त्यस्तो खानु पाउँछ।
सरकारी पुलिस हौँ भन्छ नि त।
पीडित भए पनि त्यो रविलाई चाहिँ खाएको होइन, नक्कली कागज गरेर गरेको छ। अनि त्यसमा हामीले चित्त नबुझ्यो कि त्यही रविलाई यतिको लागि आएको कि देख्नै पाएन हामीले।
रविलाई चाहिँ हेर्न आउनु भएको।
हो, हात्ती भयो, अन्याय भयो पर भनेर माया लागेर हेर्न आएको, देख्न आएको, यतिको लागि आएको, हामी रविलाई देख्न आएको।
हामी रवि भाइलाई माया लाएर हेर्न आएको क्या, हामी देख्न आएको, हामी यत्तिकै आएको।
उहाँलाई हेर्न नपाएर दुःख लागेको हो कि प्रहरीले लगेर दुःख लागेको?
दुःख लाग्यो, एकदम दुःख लाग्यो, आँखाबाट आँसु झऱ्यो।
अन्याय भयो नि त उसको माथि, अति अन्याय भयो कि।
हामीले यो व्यवस्थाले वैकल्पिक शक्तिलाई न्याय गर्दैन, यो व्यवस्था फाल्नुपर्छ भनेर हामी सडकमा बोलिराखेका थियौँ। हामी राष्ट्रवादी शक्ति हौँ। तथापि हामीले के सोच्यौँ भन्दा एउटा अन्यायमा परेको छ र राजालाई धोका दिने सात दलभन्दा बाहिरको दल हो कि यो। हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, आज जनता किन रविजीको पछाडि वा रविजीको पार्टीलाई यत्रो व्यापक जनसमर्थन भयो त? 6 महिनाभित्र के पार्टी खुलेको 6 महिनाभित्र चौथो ठुलो दल भयो भनेपछि अब एमाले र काङ्ग्रेसले हामीले राम्रो काम गरेका छौँ भनेर दावी गरिराखेको ठाउँ छ छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो चाहिँ जुन प्रतिशोध भयो भनेर त्यो दलले निर्णय गरेको छ नि, त्यो दलले सङ्घर्षका कार्यक्रमहरू लिएर आउनु पर्थ्यो, त्यो ल्याउन सकेन। र जहाँसम्म अहिले यो अदालतमा उहाँमाथि यो जुन बहसहरू चलाइराखिएको छ, अदालतका अनुसन्धान प्रक्रिया गर्नलाई हामी स्वतन्त्र अदालत होस्, अदालतभित्र पनि अदालतलाई स्वतन्त्र राख्ने न्यायाधीशहरू छन्, भलै न्यायाधीशहरूको सिफारिस दलले गर्छ र दलको झोला नबोकेका र दलको पाम्पलेट नटाँसेका न्यायाधीशहरू यहाँभित्र आएनन् होला, तर त्यहाँ पनि एउटा फ्री कम्पिटिसनमा आएका छन् र न्यायाधीश भइसकेपछि केहीले विवेक प्रयोग गरेका छन् र ती विवेक प्रयोग गरेका न्यायाधीशहरूले चाहिँ रविजीलाई न्याय दिन्छन् भनेर रविजी विश्वस्त हुनुहुन्छ के। मैले रविजीलाई पोखरा हिरासतमा गएर पनि भेटेको थिएँ, काठमाडौँको हिरासतमा पनि भेटेको थिएँ र त्यसकारण हामीलाई के लाग्छ भने अहिलेसम्म न्याय मरेको छैन भन्ने सन्देश दिन चाहिँ अदालत सफल हुन्छ। यो रविजीलाई जुन यो लगाइएको छ नि यो लफडा, यो चाहिँ लगाउनका लागि लगाइएको, यो चाहिँ के छ भने एमाले काङ्ग्रेसले वैकल्पिक शक्तिलाई निषेध गर्ने अभ्यास आफ्ना निकायहरूलाई प्रयोग गरेर गरिराखेको छ।
साँच्चीकै रवि लामिछानेलाई यसरी तपाईँको हिरासतमा राख्दै जाँदाखेरि सबै कुराको फन्डा उहाँलाई लगाउँदाखेरि 88 अरब जुन पीडित छ नि त्यो आयो त? मेरो प्रश्न यो हो क्या, त्यो 88 अरब चाहिँ एकातिर छ क्या, तर एकजना मान्छेलाई मात्रै लखेटेर जुन प्रतिशोधको हिसाबले राखिएको छ नि, यसैमा मेरो प्रश्न छ क्या। त्यही भएर यहाँ चाहिँ के हुनु पर्यो भने बाटो चाहिँ उहाँहरूले एकदमै खोलिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। जुन सरकारले अहिले यो बाटो खोलिदिनु भएको छ नि, त्यो बाटोमा उहाँहरूलाई पनि ल्याउने हो नि त। अब हामीले यो चाहिँ जनताले गर्नु पर्यो क्या। जस्तो सम्पत्ति शुद्धिकरण भन्ने कुरा के हो, भ्रष्टाचारी भन्ने कुरा के हो, गिरिबन्धु टी स्टेट भन्ने कुरा के हो, ललिता निवास भन्ने कुरा के हो, होइन? अब च्याप्प समाउँदै कार्यकर्तादेखि मन्त्रीसम्म, अनि तपाईँको चाहिँ पिउनदेखि लिएर हाकिमसम्म, पुलिसको प्रहरी जवानदेखि आइजिपीसम्म सबैको सम्पत्ति शुद्धिकरण भन्ने ट्याब्लेट खुवाइदिउँ नि त। अब त्यसपछि सबैले न्याय पाउँछ कि होइन? यो बाटो त आज रवि लामिछानेले देखाइदिएको छ नि त। यो सबैमा आउनु जरुरी छ क्या। यसको लागि चाहिँ अब जनता चाहिँ के त सडकमा आउनुपर्ने अवस्था छ यहाँ।
सकिसके पछाडि न्यायाधीशले नै भन्नुहुन्छ। अब हाम्रो आशय सम्भवतः पोखराबाट उनी छुटिसकेको र सहकारीको यो विषयमा भएको हुनाले धरौटीमा रवि लामिछाने छुट्छन् जस्तो लाग्छ होइन। अब म न्यायाधीश होइन, न्यायालयका भएका घटनाका गतिविधिहरूलाई यतिसम्म होला कि भनेर अनुमान मात्रै हो मेरो।
कति लाग्ला धरौटी, मतलब कति अनुमानमा?
त्यस्तो चाहिँ केही हुँदैन। अस्ति 65 लाख भनियो, सम्भवतः अब एक ठाउँमा 65 लाख राखिसकेका मान्छेलाई त्योभन्दा बढी राखियो भने नियत नै जेल हाल्ने भन्ने हुन्छ। त्यसकारण ठुलो एमाउन्ट नहोला अस्तिको तुलनामा है। फेरि कसैको लागि त लाख पनि ठुलो हुन्छ, 10 लाख 15 लाख भन्यो भनेदेखि 30 लाख भनियो भने पनि उहाँ 65 थियो या 30 याभन्दा कम आयो भन्न पाइन्छ। अब मान्छेको हैसियत के होइन, विनोद चौधरीलाई भनेदेखि 5 करोडा धरौटीमा छोडिदिएर उतिखेर जम्मा गऱ्यो भने नि गाह्रो परेन।
र समय अभावका कारण पुनः सुनवाई हुने गरी रवि लामिछानेलाई चाहिँ प्रहरीको जिम्मा लगाएर पठाइएको छ।
सरकारी वकिलहरूको माग के छ?
सरकारी वकिल राज्य पक्षको त अभियोग माग दाबी बमोजिम तत्काललाई कुनामा राखेर चाहिँ मुद्दा अगाडि बढोस् भन्ने छ।
तपाईँहरूको माग चाहिँ कास्की जिल्लामा जुन खालको परिदृश्य देखियो त्यही माग हो त उहाँलाई चाहिँ नि
त्यो होइन, साधारण तारिकमा चाहिँ छोड्नुपर्ने अवस्था छ। मिसिल संलग्न कागजातले अभियोग माग दाबी पुष्टि हुने अवस्था छैन, त्यसैले साधारण तारिकमा छोड्नुपर्छ भन्ने माग दाबी राख्ने गरिकन इजलासमा उपस्थित भए तापनि त्यो बहस पैरवीको काम सुरु भएको छैन। पर्सिदेखि सुरु हुन्छ भन्ने आशा छ।
धरोटीमा छुट्ने अथवा त्यो खालको परिदृश्य, कास्कीको परिदृश्य फेरि दोहोरिन्छ कि भन्ने खालको आशावादी पनि भइरहेछन् मान्छेहरू, समर्थकहरू। त्यो दृश्य देखिन्छ कि देखिँदैन?
विषय अब मैले अहिले मिडियामा त्यो दृश्य देखिन्छ या देखिँदैन भने त्यसले के गर्छ भने कहीँ न कहीँ अदालतमा विचाराधीन मुद्दामा मैले आफ्नो दृष्टिकोण मिडिया मार्फत सार्वजनिक गरेको ठहर छ। त्यसो भएकाले मेरो पर्सनल दृष्टिकोण चाहिँ अहिले म तपाईँहरू समक्ष राख्दिनँ, किनभने त्यही मुद्दाको कानुन व्यवसायी भएका हैसियतले चाहिँ मैले अदालतको गरिमा इज्जतलाई ख्याल गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ के देखियो भने अब यो आजको कुरामा चाहिँ कास्की जिल्लामा जस्तै अथवा चाहिँ केही दिन अगाडि रवि लामिछानेलाई चाहिँ नि फेरि प्रहरीकै जिम्मा लगाइएको थियो। आज पनि प्रहरीकै जिम्मा लगाउने हो कि परिवारको जिम्मा लगाउने भन्ने खालको एक किसिमको परिदृश्य पनि देखा परिरहेको छ। के हुन्छ होला?
हाम्रो माग दाबी चाहिँ परिवारको जिम्मा लगाइदिए हुन्थ्यो र नेपालको संविधान र अन्य कानुनी व्यवस्थाले पाउने भन्ने थियो, तर अदालतले आदेश गरेर प्रहरीकै जिम्मा लगाइसके पश्चात यो कुरा अब बाँकी छैन।
ठगेर कमाएको पैसा त्यो उसलाई मात्रै त्यस्तो खानु पाउँछ
होइन कि
पीडित भए पनि त्यो रविलाई चाहिँ खाएको होइन, नक्कली कागज गरेर गरेको छ। हामी त्यसमा हामीले चित्त नबुझ्यो कि त्यही रविलाई यतिको लागि आएको कि देख्नै पाएन हामीले। हो, अति भयो, अन्य भयो पर भनेर माया लाएर आएको, हेर्न आएको, देख्न आएको, यतिको लागि आएको हामी रविलाई देख्न आएको।
हेर्न आएको हामी, रविलाई हेर्न आएको हामी, रवि भाइलाई माया लाएर हेर्न आएको क्या हामी, देख्न आएको हामी, यत्तिकै आएको।
उहाँलाई हेर्न नपाएर दुःख लागेको हो कि प्रहरीले लगेर दुःख लागेको?
दुःख लाग्यो, एकदम दुःख लाग्यो, आँखाबाट आँसु झऱ्यो।
अति अन्य भयो नि त उसको माथि, अति अन्य भयो कि।
हामीले यो व्यवस्थाले वैकल्पिक शक्तिलाई न्याय गर्दैन, यो व्यवस्था फाल्नुपर्छ भनेर हामी सडकमा बोलिराखेका थियौँ। हामी राष्ट्रवादी शक्ति हौँ। तथापि हामीले के सोच्यौँ भन्दा एउटा अन्यायमा परेको छ र राजालाई धोका दिने सात दलभन्दा बाहिरको दल हो कि यो। हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, आज जनता किन रविजीको पछाडि वा रविजीको पार्टीलाई यत्रो व्यापक जनसमर्थन भयो त? 6 महिनाभित्र के पार्टी खुलेको 6 महिनाभित्र चौथो ठुलो दल भयो भनेपछि अब एमाले र काङ्ग्रेसले हामीले राम्रो काम गरेका छौँ भनेर दावी गरिराखेको ठाउँ छ छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो चाहिँ जुन प्रतिशोध भयो भनेर त्यो दलले निर्णय गरेको छ नि, त्यो दलले सङ्घर्षका कार्यक्रमहरू लिएर आउनु पर्थ्यो, त्यो ल्याउन सकेन। र जहाँसम्म अहिले यो अदालतमा उहाँमाथि यो जुन बहसहरू चलाइराखिएको छ, अदालतका अनुसन्धान प्रक्रिया गर्नलाई हामी स्वतन्त्र अदालत होस्, अदालतभित्र पनि अदालतलाई स्वतन्त्र राख्ने न्यायाधीशहरू छन्, भलै न्यायाधीशहरूको सिफारिस दलले गर्छ र दलको झोला नबोकेका र दलको पाम्पलेट नटाँसेका न्यायाधीशहरू यहाँभित्र आएनन् होला, तर त्यहाँ पनि एउटा फ्री कम्पिटिसनमा आएका छन् र न्यायाधीश भइसकेपछि केहीले विवेक प्रयोग गरेका छन् र ती विवेक प्रयोग गरेका न्यायाधीशहरूले चाहिँ रविजीलाई न्याय दिन्छन् भनेर रविजी विश्वस्त हुनुहुन्छ के। मैले रविजीलाई पोखरा हिरासतमा गएर पनि भेटेको थिएँ, काठमाडौँको हिरासतमा पनि भेटेको थिएँ र त्यसकारण हामीलाई के लाग्छ भने अहिलेसम्म न्याय मरेको छैन भन्ने सन्देश दिन चाहिँ अदालत सफल हुन्छ। यो रविजीलाई जुन यो लगाइएको छ नि यो लफडा, यो चाहिँ लगाउनका लागि लगाइएको, यो चाहिँ के छ भने एमाले काङ्ग्रेसले वैकल्पिक शक्तिलाई निषेध गर्ने अभ्यास आफ्ना निकायहरूलाई प्रयोग गरेर गरिराखेको छ।
साँच्चीकै रवि लामिछानेलाई यसरी तपाईँको हिरासतमा राख्दै जाँदाखेरि सबै कुराको फन्डा उहाँलाई लगाउँदाखेरि 88 अरब जुन पीडित छ नि त्यो आयो त? मेरो प्रश्न यो हो क्या, त्यो 88 अरब चाहिँ एकातिर छ क्या, तर एकजना मान्छेलाई मात्रै लखेटेर जुन प्रतिशोधको हिसाबले राखिएको छ नि, यसैमा मेरो प्रश्न छ क्या। त्यही भएर यहाँ चाहिँ के हुनु पर्यो भने बाटो चाहिँ उहाँहरूले एकदमै खोलिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। जुन सरकारले अहिले यो बाटो खोलिदिनु भएको छ नि, त्यो बाटोमा उहाँहरूलाई पनि ल्याउने हो नि त। अब हामीले यो चाहिँ जनताले गर्नु पर्यो क्या। जस्तो सम्पत्ति शुद्धिकरण भन्ने कुरा के हो, भ्रष्टाचारी भन्ने कुरा के हो, गिरिबन्धु टी स्टेट भन्ने कुरा के हो, ललिता निवास भन्ने कुरा के हो, होइन? अब च्याप्पसम्म हुँदै कार्यकर्तादेखि मन्त्रीसम्म, अनि तपाईँको चाहिँ पिउनदेखि लिएर हाकिमसम्म, पुलिसको प्रहरी जवानदेखि आइजिपीसम्म सबैको सम्पत्ति शुद्धिकरण भन्ने ट्याब्लेट खुवाइदिउँ नि त। अब त्यसपछि सबैले न्याय पाउँछ कि होइन? यो बाटो त आज रवि लामिछानेले देखाइदिएको छ नि त। यो सबैमा आउनु जरुरी छ क्या। यसको लागि चाहिँ अब जनता चाहिँ के त सडकमा आउनुपर्ने अवस्था छ यहाँ।
सकिसके पछाडि न्यायाधीशले नै भन्नुहुन्छ। अब हाम्रो आशय सम्भवतः पोखराबाट उनी छुटिसकेको र सहकारीको यो विषयमा भएको हुनाले धरौटीमा रवि लामिछाने छुट्छन् जस्तो लाग्छ होइन। अब म न्यायाधीश होइन, न्यायालयका भएका घटनाका गतिविधिहरूलाई यतिसम्म होला कि भनेर अनुमान मात्रै हो मेरो।
कति लाग्ला धरौटी, मतलब कति अनुमानमा?
त्यस्तो चाहिँ केही हुँदैन। अस्ति 65 लाख भनियो, सम्भवतः अब एक ठाउँमा 65 लाख राखिसकेका मान्छेलाई त्योभन्दा बढी राखियो भने नियत नै जेल हाल्ने भन्ने हुन्छ। त्यसकारण ठुलो एमाउन्ट नहोला अस्तिको तुलनामा है। फेरि कसैको लागि त लाख पनि ठुलो हुन्छ, 10 लाख 15 लाख भन्यो भनेदेखि 30 लाख भनियो भने पनि उहाँ 65 थियो या 30 याभन्दा कम आयो भन्न पाइन्छ। अब मान्छेको हैसियत के होइन, विनोद चौधरीलाई भनेदेखि 5 करोडमा धरौटीमा छोडिदिएर उतिखेर जम्मा गऱ्यो भने नि गाह्रो परेन।
र समय अभावका कारण पुनः सुनवाई हुने गरी रवि लामिछानेलाई चाहिँ प्रहरीको जिम्मा लगाएर पठाइएको छ।
सरकारी वकिलहरूको माग के छ?
सरकारी वकिल राज्य पक्षको त अभियोग माग दाबी बमोजिम तत्काललाई कुनामा राखेर चाहिँ मुद्दा अगाडि बढोस् भन्ने छ।
तपाईँहरूको माग चाहिँ कास्की जिल्लामा जुन खालको परिदृश्य देखियो त्यही माग हो त उहाँलाई चाहिँ नि
त्यो होइन, साधारण तारिकमा चाहिँ छोड्नुपर्ने अवस्था छ। मिसिल संलग्न कागजातले अभियोग माग दाबी पुष्टि हुने अवस्था छैन, त्यसैले साधारण तारिकमा छोड्नुपर्छ भन्ने माग दाबी राख्ने गरिकन इजलासमा उपस्थित भए तापनि त्यो बहस पैरवीको काम सुरु भएको छैन। पर्सिदेखि सुरु हुन्छ भन्ने आशा छ।
धरोटीमा छुट्ने अथवा त्यो खालको परिदृश्य कास्कीको परिदृश्य फेरि दोहोरिन्छ कि भन्ने खालको आशावादी पनि भइरहेछन् मान्छेहरू, समर्थकहरू। त्यो दृश्य देखिन्छ कि देखिँदैन?
विषय अब मैले अहिले मिडियामा त्यो दृश्य देखिन्छ या देखिँदैन भने त्यसले के गर्छ भने कहीँ न कहीँ अदालतमा विचाराधीन मुद्दामा मैले आफ्नो दृष्टिकोण मिडिया मार्फत सार्वजनिक गरेको ठहर छ। त्यसो भएकाले मेरो पर्सनल दृष्टिकोण चाहिँ अहिले म तपाईँहरू समक्ष राख्दिनँ, किनभने त्यही मुद्दाको कानुन व्यवसायी भएका हैसियतले चाहिँ मैले अदालतको गरिमा इज्जतलाई ख्याल गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ के देखियो भने अब यो आजको कुरामा चाहिँ कास्की जिल्लामा जस्तै अथवा चाहिँ केही दिन अगाडि रवि लामिछानेलाई चाहिँ नि फेरि प्रहरीकै जिम्मा लगाइएको थियो। आज पनि प्रहरीकै जिम्मा लगाउने हो कि परिवारको जिम्मा लगाउने भन्ने खालको एक किसिमको परिदृश्य पनि देखा परिरहेको छ। के हुन्छ होला?
हाम्रो माग दाबी चाहिँ परिवारको जिम्मा लगाइदिए हुन्थ्यो र नेपालको संविधान र अन्य कानुनी व्यवस्थाले पाउने भन्ने थियो, तर अदालतले आदेश गरेर प्रहरीकै जिम्मा लगाइसके पश्चात यो कुरा अब बाँकी छैन।
ठगेर कमाएको पैसा त्यो उसलाई मात्रै त्यस्तो खान पाउँछ।
सरकारी पीडित हौँ भन्छ नि त।
पीडित भए पनि त्यो रविलाई चाहिँ खाएको होइन, नक्कली कागज गरेर गरेको छ। अनि त्यसमा हामीले चित्त नबुझ्यो कि त्यही रविलाई यतिको लागि आएको कि देख्नै पाएन हामीले।
हेर्न हामी रविलाई हेर्न आएको, हामी रवि भाइलाई माया लाएर हेर्न आएको क्या, हामी देख्न आएको, हामी यत्तिकै आएको।
हो हात्ती भयो, अन्य भयो पर भनेर माया लाएर आएको, हेर्न आएको, देख्न आएको, यतिको लागि आएको, हामी रविलाई देख्न आएको।
उहाँलाई हेर्न नपाएर दुःख लागेको हो कि प्रहरीले लगेर दुःख लागेको?
दुःख लाग्यो, एकदम दुःख लाग्यो, आँखाबाट आँसु झऱ्यो।
त्यो अन्य भयो नि त उसको माथि, अति अन्य भयो कि।
हामीले यो व्यवस्थाले वैकल्पिक शक्तिलाई न्याय गर्दैन, यो व्यवस्था फाल्नुपर्छ भनेर हामी सडकमा बोलिराखेका थियौँ। हामी राष्ट्रवादी शक्ति हौँ। तथापि हामीले के सोच्यौँ भन्दा एउटा अन्यायमा परेको छ र राजालाई धोका दिने सात दलभन्दा बाहिरको दल हो कि यो। हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, आज जनता किन रविजीको पछाडि वा रविजीको पार्टीलाई यत्रो व्यापक जनसमर्थन भयो त? 6 महिनाभित्र के पार्टी खुलेको 6 महिनाभित्र चौथो ठुलो दल भयो भनेपछि अब एमाले र काङ्ग्रेसले हामीले राम्रो काम गरेका छौँ भनेर दावी गरिराखेको ठाउँ छ छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो चाहिँ जुन प्रतिशोध भयो भनेर त्यो दलले निर्णय गरेको छ नि, त्यो दलले सङ्घर्षका कार्यक्रमहरू लिएर आउनु पर्थ्यो, त्यो ल्याउन सकेन। र जहाँसम्म अहिले यो अदालतमा उहाँमाथि यो जुन बहसहरू चलाइराखिएको छ, अदालतका अनुसन्धान प्रक्रिया गर्नलाई हामी स्वतन्त्र अदालत होस्, अदालतभित्र पनि अदालतलाई स्वतन्त्र राख्ने न्यायाधीशहरू छन्। भलै न्यायाधीशहरूको सिफारिस दलले गर्छ र दलको झोला नबोकेका र दलको पाम्पलेट नटाँसेका न्यायाधीशहरू यहाँभित्र आएनन् होला, तर त्यहाँ पनि एउटा फ्री कम्पिटिसनमा आएका छन् र न्यायाधीश भइसकेपछि केहीले विवेक प्रयोग गरेका छन् र ती विवेक प्रयोग गरेका न्यायाधीशहरूले चाहिँ रविजीलाई न्याय दिन्छन् भनेर रविजी विश्वस्त हुनुहुन्छ के। मैले रविजीलाई पोखरा हिरासतमा गएर पनि भेटेको थिएँ, काठमाडौँको हिरासतमा पनि भेटेको थिएँ र त्यसकारण हामीलाई के लाग्छ भने अहिलेसम्म न्याय मरेको छैन भन्ने सन्देश दिन चाहिँ अदालत सफल हुन्छ।